नमस्कार, भद्रगोल टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा स्वागत गर्दछु। म सागर गिरी। हामीले आजभन्दा लगभग एक हप्ता अगाडि पृथ्वी बचाउ अभियानको बारेमा एउटा भिडियो हामीले सार्वजनिक गरेका थियौँ। हामी सम्पूर्ण नेपाली मनहरूले त्यो भिडियो हेरेर हामीलाई धेरैभन्दा धेरै सहयोग गर्नुभएको छ र आज हामी त्यो सहयोग हस्तान्तरण कार्यक्रममा यहाँ उपस्थित भएका छौँ। आज हामीसँग यहाँको टोल सुधार समितिका अध्यक्ष, त्यसै गरी उहाँको पृथ्वी तामाङको परिवार, मम्मी बाबा लगायत यहाँ हुनुभएका सम्पूर्ण समाजसेवीहरूलाई जम्मा गरेर हामीले यो सहयोग रकम हस्तान्तरण गर्न गइरहेका छौँ। पृथ्वी तामाङ बचाउ अभियानका अभियन्ता अथवा यस अभियानका सचिव श्री विकास आनन्द दाई मेरो नजिक हुनुहुन्छ। उहाँसँग अहिलेसम्म हामीलाई को कोले कति कति सहयोग गर्नुभयो, त्यो सहयोगीदाताहरूको नामसहित अहिलेसम्म जम्मा भएको टोटल एमाउन्ट उहाँ दाईले भन्नुहुनेछ। साथै अबका दिनहरूमा पनि हामीसँग अहिलेसम्म जम्मा जोड्ने हो भने 20% पनि सहयोग रकम उठिसकेको छैन। हामी डाक्टरले भनेअनुसार 20-25 लाख रुपियाँ सहयोग चाहिन्छ यो रोग उपचार गराउनको लागि भन्नुभएको छ। त्यसको आधारमा हामीसँग 20% पनि सहयोग उठिसकेको छैन। यो भिडियो हेरेपछि पक्कै पनि आशा छ तपाईँ सम्पूर्णले सहयोग गर्नुहुनेछ, दिल खोलेर सहयोग गर्नुहुनेछ। देशमा अथवा विदेशमा हुनुहुने सम्पूर्ण नेपाली मनहरूले, सहयोगी मनहरूले दिल खोलेर सहयोग गर्नुहुनेछ भन्ने आशा लिएका छौँ। अहिले भने म विकास दाईलाई स्वागत गर्दछु।
धन्यवाद सागर भाइ। यस पृथ्वी बचाउ अभियान अन्तर्गत कार्यक्रममा हामीले आजसम्म के कति आर्थिक रकमहरू सङ्कलन गर्न भयो र हामीलाई सङ्कलन गर्नमा सहयोगी दाताहरूको नामावली म भन्न गइरहेको छु। र अहिलेसम्म हामीसँग उपलब्ध भएका सहयोगी दाताहरूको नाम र उहाँहरूले सहयोग गर्नुभएको रकम यस प्रकार रहेको छ। हामीलाई दिलमाया शेर्पा पोखरा को एयरपोर्ट एरियाबाट हामीलाई उहाँले सहयोग गर्नुभएको छ 7,500 रुपियाँ। यसै गरी कुमारी मगर एयरपोर्टबाटै, पोखराको एयरपोर्टबाटै उहाँले गर्नुभएको छ 505 रुपियाँ। फर्की बुढा मगर पोखराको 0 किलोमिटरबाट उहाँले 1000 गर्नुभएको छ। यसै गरी फर्की मगर 0 किलोमिटरबाटै 1000 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी कर्माया पोखराबाट 505, विशाल गुरुङ, उहाँ विशाल गुरुङ पोखरामा बस्नुहुन्छ तर हाल साउदीमा हुनुहुन्छ, उहाँले रु 5000 सहयोग गर्नुभएको छ। यसै गरी फुलमाया गुरुङ बस पार्कबाट 505, कमला गुरुङ पोखरा पार्वती टोलमा बसोबास गर्ने कमला गुरुङबाट रु 4000 रुपियाँ सहयोग भएको छ। अर्जुन कुँवर पोखराबाट 5000, तुला मगर मगर समाज रोल्पा मगर समाजबाट 13,000। यसै गरी विक्रम गुरुङ उहाँ पोखराकै हुनुहुन्छ तर हाल कतारमा हुनुहुन्छ, उहाँले रु 5340 हामीलाई सहयोग गर्नुभएको छ। यसै गरी सुषमा गुरुङ पृथ्वी चोकबाट 5100, सोनु जोशी सिर्जना चोकबाट 11,000, स्पाकल भन्ने हाम्रो यो चिप्ले ढुङ्गाबाट 500 रुपियाँ गर्नुभएको छ। सिजन इम्प्लेक्सबाट 1000 रुपियाँ, राजु लालचन्द पृथ्वी चोकबाट 500 रुपियाँ, आरके ज्वेलर्स चिप्ले ढुङ्गाबाट 7500, स्टेसनबाट चिप्ले ढुङ्गाबाट 1000 रुपियाँ, अमृत गौतम अल्फाजुबाट 1600, अर्जुन गुरुङ बस पार्कबाट 1000। यसै गरी शान्तिवन बाटिका आमा समूह र मण्डी भनेर भनेको छ, उहाँबाट 5100 रुपियाँ, ननश्री गुरुङ शिवटोलबाट 5005 रुपियाँ, साथै अन्य ठाउँबाट सङ्कलन रकम रु 1600 भन्नुभएको छ। यसै गरी विस्डम स्कुल जुन हाम्रो बालक पृथ्वी तामाङ अध्ययन गर्दछ, विस्डम पोखराको विस्डम स्कुल, त्यहाँबाट हामीलाई त्यहाँका प्रिन्सिपल मार्फत र स्कुलका टिचर प्लस स्टुडेन्टहरूबाट यो रकम जम्मा गर्नको निमित्त त्यस बोर्डिङका त्यस स्कुलका प्रिन्सिपलले ठुलो भूमिका खेल्नुभएको छ।
स्कुलको पहलबाट
त्यहाँबाट हामीलाई स्कुलको पहलबाट हामीलाई रु 74,300 रुपियाँ, 74,300 रुपियाँ हामीलाई सहयोग हुन आएको छ। यसै गरी नेसन प्यासनबाट प्याप्सन कास्कीबाट, पोखरा प्याप्सनबाट रु 20,000।
पोखरा कास्कीबाट
यसै गरी कर्मला गिरी दाङबाट उहाँले सङ्कलन गरेर हामीलाई 30,235 रुपियाँ पठाउनु भएको छ।
35
यसै गरी भीम घरती मगर मुस्रे कपिलवस्तुबाट 5,000 रुपियाँ पठाउनु भएको छ। वीरबहादुर घरती मगर लाउरे सुबेदार दाङबाट 5,000 रुपियाँ, इर्का बुढा मगर दाङबाट 2,000 रुपियाँ, यसै गरी महेन्द्र कुँवर छेत्री दाङबाट 11,000 रुपियाँ, यसै गरी दिलमाया पुन मुस्ताङ चोक पोखराबाट 38,170 रुपियाँ सङ्कलन गरेर हामीलाई हस्तान्तरण गर्नुभएको छ। यसै गरी विकास ओझा हङकङ, नेपालमा उहाँ गैडाकोट नवलपरासीमा बसोबास गर्नुहुन्छ भने हाल हङकङमा हुनुहुन्छ विकास ओझा, उहाँले रु 7,201 रुपियाँ यानि कि हङकङ डलर 500 रुपियाँ पठाउनु भएको छ, 500 डलर हङकङ। यसै गरी अखिल नेपाल सुकुम्बासी सङ्घ जिल्ला समिति कास्कीबाट रु 10,500 रुपियाँ, कृष्णटोल विकास संस्थाको तर्फबाट 4,700 रुपियाँ, राष्ट्रिय भूमि अधिकार मञ्चबाट रु 3,000 रुपियाँ, यसै गरी भगवती टार आमा समूहबाट साथै सङ्कल्प युवा क्लबबाट संयुक्तमा 8,875 रुपियाँ, नेपाल मालिका परोपकार सङ्घबाट 6,420 रुपियाँ, शिवटोल विकास संस्था एवं प्रगतिशील महिला समूहबाट 40,355 रुपियाँ, शुभकामना टोल विकास संस्था साथै आमा समूहबाट 7,265 रुपियाँ, 7,265 रुपियाँ शुभकामना टोलबाट।
65,
यसै गरी पार्वती आमा समूह एवं टोल विकास संस्थाबाट एकमुष्ट रकम 39,000 रुपियाँ। यसै गरी सीताराई मालेपाटनबाट 3,515 रुपियाँ, दिलु गुरुङ शिवटोलबाट 5,000 रुपियाँ, फर्की घरती मगर मालेपाटनबाट 41,365 रुपियाँ, विमला दुलार्चाबाट 1,100 रुपियाँ, 1,100 रुपियाँ। यसै गरी सोनु बुद्ध मगरबाट,
सोनु बुढा मगर।
सोनु बुढा मगरबाट रु 18,050 रुपियाँ। यसै गरी प्रेमा गुरुङबाट रु 2,000 रुपियाँ। पार्वती टोल निवासी भीमबहादुर पुनले पनि हामीलाई रकम सहयोग गर्नुभएको छ। उहाँले अर्सलबोट पुन मगर समाज हललेबाट अर्सलबोटमा एउटा उहाँहरूको समाज छ, त्यस समाज मार्फत र उहाँको छोरी सुमन पुनले 5,000 गरेर टोटल रकम हामीलाई 18,285 रुपियाँ यस हस्तान्तरण कार्यक्रममा सहयोग गर्नुभएको छ। यस पृथ्वी तमाङ बचाउ अभियानमा हामीलाई सहयोग गर्नुभएको छ। यसरी गरेर हामीलाई एकमुष्ट रकम अझै एउटा पनि बाँकी रहेको कुरा छ, भुपु गेरे चितबहादुर तमाङबाट रु 3,000 रुपियाँ गरेर हामीलाई अहिलेसम्म रु 4,63,891 रुपियाँ हामीमा सङ्कलन हुन आएको छ। र यहाँहरूलाई थाहा छँदैछ, हाम्रा साथीहरूले सागर भाइले पनि भनिसक्नु भएको छ र उहाँ बालक पृथ्वी तामाङको मुवालाई पनि डाक्टरका अनुसार रु 20-25 लाख करिबन लाग्ने, उहाँको यो उपचारको निमित्त 20-25 लाख रुपियाँ लाग्ने भनेर डाक्टरको सल्लाह अनुसार भने अनुसारले, तर हामीसँग जम्मा अहिले जम्मा हामीले 4,63,891 रुपियाँ जम्मा गर्न सफल भएका छौँ। अझ हामीलाई यसको तिहाई, दुई तिहाई अझै बढी रकम हामीलाई आवश्यकता छ। तसर्थ यो भिडियो हेर्ने साथीहरूले देश विदेशमा, नेपालमा होइन विदेशमा कुनै पनि कुना कब्जामा हामी नेपाली दाजुभाइहरू छौँ भने कृपया यो बाबुको रक्षाको लागि, यो बाबुको जीवन सफल बनाउनको निमित्त यानि कि बचाउनको निमित्त यहाँहरूको सहयोगी मनले, सहयोगी भावनाले हामीलाई रकम सहयोग गर्नुहुनेछ। यो हाम्रो रूपी घरती मगर हुनुहुन्छ, उहाँको यो पृथ्वी तामाङ बालकको आमा, उहाँको नाममा हामीले नेपालको नबिल ब्याङ्कमा उहाँको आमाको नाममा पनि खाता खोलेका छौँ र त्यस खातामा पनि यहाँहरूले रकम जम्मा गरेर यो बाबुको जीवन बचाउनको निमित्त सहयोग गर्नुहुनेछ। तपाईँ हाम्रो सानो सहयोगले कसैको जीवन बच्छ भने त्यो नै ठुलो पुण्य कार्य हुनेछ भन्ने हामीले मूल नारा पनि बनाएका छौँ यो पृथ्वी बचाउ अभियानमा। तसर्थ म अहिले यो बालकको आमा रूपी घरती मगरको नाममा खोलिएको खाता नम्बर भन्न गइरहेको छु। नबिल ब्याङ्कमा खोलिएको छ 1210017522202। यो हाम्रो उसमा पनि आउनेछ, स्क्रिनमा पनि आउनेछ।
त्यसमा त्यो खातामा यहाँहरूले देश विदेशमा हुनुहुन्छ भने कृपया त्यो खातामा जम्मा गर्नुहोला, नभए हामीसँग फोन नम्बर पनि हुन्छ त्यहाँ, उहाँ रूपी घरती मगरको फोन नम्बर पनि हुनेछ र नेपालमै हुनुहुन्छ उहाँलाई प्रत्यक्ष भेटेर सम्पर्क गर्न सक्नुहुन्छ र दिन सक्नुहुन्छ, होइन, सहयोग गर्न सक्नुहुन्छ भने प्रत्यक्ष भेटेर पनि गर्न सक्नुहुन्छ। यदि तपाईँलाई समय मिलेको छैन, अब तपाईँ पाइ मिलेको छैन भने खातामा पनि जम्मा गरेर सहयोग गरिदिनु हुन म हार्दिक अपिल गर्दछु। धन्यवाद। फेरि अब यसपछि फेरि हामीसँग आयो भने हामी फेरि अरू सहयोगी दाताहरूको नाम फेरि हामी यसरी नै हामी युट्युब मार्फत या अर्को भिडियोमा हामी भन्ने नै छौँ र यसमा कोही साथीहरू छुट्नु भएको भए पनि हामी फेरि अर्को भिडियोमा भन्नेछौँ।
अर्को भिडियोमा
यसमा छुटेको भए कसै साथीहरूको नामहरू त्यसमा चाहिँ हामीलाई क्षमा गर्नुहोला, हामी फेरि अर्को भिडियोमा तपाईँको नाम जरुर भन्नेछौँ।
पक्कै पनि दर्शक महानुभावहरू, हाम्रो यो सानो अपिलमा, सानो यो दौडधुप, सानो मेहनतमा अहिलेसम्म 4,65,491 रुपियाँ सङ्कलन भएको छ। यो सङ्कलन हस्तान्तरण गरिदिनुको लागि हाम्रो पृथ्वी बचाउ अभियानका सचिव साथै यहाँ टोल सुधार समितिका अध्यक्ष अथवा अन्य आमा समूहका अन्य मेम्बरहरूबाट यो उक्त सहयोग रकम हस्तान्तरण पीडित पक्षलाई हस्तान्तरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
समाप्त।
यो टोटल रकम रहेको छ 4,65,491। हामीलाई अझै धेरैभन्दा धेरै सहयोगको आवश्यकता छ। सम्पूर्ण सहयोगी मनहरूले दिल खोलेर सहयोग गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। हस्त, धन्यवाद।
नेपाली दाजुभाइ दिदीबहिनीहरूले देश विदेशदेखि सबै ठाउँबाट उहाँ रूपी घरतीको छोरा मात्रै नरहेछ, हाम्रो पनि छोरा हो, हाम्रो पनि भाइ हो, हाम्रो पनि नाति नातिनी हो, हाम्रो पनि दाइ हो भनेर सबैले सोचेर सहयोग गरिदिनु भएर चाहिँ उहाँहरूको लागि म रूपी घरतीको तर्फबाट धेरै धेरै धन्यवाद छ। अझै पनि हजुरहरूको सहयोगले मेरो यो छोरा हजुरहरूको सामुन्ने उभिएर स्कुल जान पाओस्, मलाई यही खुसी लाग्छ। मलाई हजुरहरूले मलाई धेरै सहयोग दिनुभएको, अझै नै दिनुहुन्छ भन्ने मलाई धेरै आशा छ र धन्यवाद।
हामीसँग टोल सुधार समितिका अध्यक्ष हुनुहुन्छ, उहाँसँग कुराकानी जोड्दछौँ। नमस्ते, तपाईँलाई स्वागत छ।
नमस्ते, मेरो नाम आशुबहादुर विक।
तपाईँको शुभ नाम? तपाईँले के गर्नुहुन्छ विशेष गरी?
विशेष गरी म यही समाजसेवी काम गर्छु म। अब आजको चाहिँ आएको रकम चाहिँ जे जति रकमहरू छ, के अरे अब डाक्टरले चाहिँ भन्नुभएको छ 20 लाख 25 लाख भन्ने कुराहरू भइराखेको छ। अहिले हामीसँग उठेको भनेको चाहिँ त्यही 3-4 लाख रुपियाँमा उठ्यो होला। त्यो 3-4 लाखले चाहिँ के हुन्छ, अझै पनि उसलाई चाहिँ एउटा उपचारको लागि लाने मात्रै कुराहरू हुन्छ र पनि धेरै नै पैसा पुगेको छैन। अब यसलाई कसरी गर्ने र हाम्रो चाहिँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले अझै पनि सहयोगी हात अझै चाहिँ पृथ्वी भाइलाई जोगाउन पर्छ, बचाउन पर्छ भनेर उहाँहरूले चाहिँ हाम्रो देशमा भएका देश विदेशमा भएका दाजुभाइ सबैजनाले उसलाई बचाउनको लागि भए पनि गर्नको लागि आफ्नो ठाउँबाटै जे जति सहयोग गर्नुहुन्छ, गर्न सक्नुहुन्छ उहाँहरूले गरिदिनु हुनेछ भन्ने चाहिँ आशा लागिरहेको छ।
मेरो नाम सीता साई ठकुरी,
तपाईँ के गर्नुहुन्छ यहाँ?
यो पार्वती टोल आमा समूहको अध्यक्ष। देश विदेशमा भएको छोरा नाति दाजुभाइहरूले पनि पृथ्वी तामाङ भन्ने सानो एउटा रूपी घरती मगर र रामबहादुर तामाङ मात्रैको छोरा नभइकन हामी नेपालीहरू देश विदेश सहयोगदाताहरूको सबैको छोराको छोरा भएको कारणले उहाँलाई सहयोग गरिदिनु हुन र हाम्रो सहयोगी छिमेकी आमा समूहहरू सरसंस्थामा बस्ने दाजुभाइ दिदीबहिनीहरू सबै इष्टमित्रहरूले पनि उहाँलाई सहयोग गरिदिनु भन्दै पत्रकार मिडियाहरू मार्फत पनि देश विदेश खबर धेरै धेरै पुर्याइदिनु हुनु र हाम्रो एक्लो छोरा रूपी मगर घरती मगर र रामबहादुर तामाङको छोरा नभइकन देश विदेश राष्ट्रको छोरा हुनुभएको कारणले उहाँको सुस्वास्थ्यको लागि हामीले उहाँहरूको सहयोग हात अझै पनि हामीलाई आशा छ कि हामीलाई बढ्छ भन्ने हामी धेरै आशावादी र उहाँहरूलाई धेरै आशा गर्दै हामी विनम्र अनुरोध गर्छौँ। हाम्रो पृथ्वी तामाङलाई बचाइदिनुहोस् भन्दै हाम्रो आमा समाज टोलवासी संस्था सबैलाई विनम्र अनुरोध गर्छु। हस्, धन्यवाद।
धन्यवाद।
मेरो नाम शकुन्तला बस्नेत, यहाँ आमा समूहको उपाध्यक्ष है।
हजुर,
यो पृथ्वी तामाङको लागि सब नेपाल अधिराज्य बाहिर विदेशमा हुनेले सहयोग गरिदिनु होला। यस्तो कलिलो बच्चालाई बचाउनु छ है। सबैलाई नमस्ते गर्छु, सबैले सहयोग गर्नु होला।
नमस्कार, मेरो नाम राधिका सिंहकाडा हो।
हजुर।
अनि परिचयको क्रममा चाहिँ बुबु अध्यक्ष हुँ,
पार्वती टोल विकास समितिको उपाध्यक्ष। हजुर
पार्वती टोल विकास संस्थाको। र यो जस्तो पृथ्वी तमाङ भनेको हाम्रो टोलको बच्चा पनि हो र वास्तविक भन्न पर्दाखेरि अब 15 वर्षको बच्चा होइन, अब गरे हुँदी त के नहोला र बल्ल अहिले चाहिँ हामी अब यो 4-5 वटा टोल भएर चाहिँ अलिकति बिउ पुँजी भनौँ न, त्यसको लागि त बिउ पुँजी नै भन्नुपर्छ।
हजुर
बिउ पुँजी मात्रै अलिकति यसो उत्पादन गरेका, अझ त्यसलाई चाहिँ फल रोप्न र फल्न बाँकी नै छ। त्यसको लागि चाहिँ अब यो बच्चालाई चाहिँ फल के अरे चाहिँ रोपेर उमारेर फलाइदिनु होला भन्ने एउटा अपेक्षा राख्दछु। म लगायत टोलवासी सबैले त्यो राख्दछु। र मिडिया मार्फत पनि अलिकति फेरि हामी वास्तविक भन्न पर्दाखेरि किन भन्दा आफ्नो परिचय भने लुकाएर हुँदैन, देखाउनै पर्ने हुन्छ।
हजुर।
र हामी एउटा सानो झुपडीमा बसेका व्यक्ति पनि हौँ। के अरे चाहिँ त्यो झुपडीमा बसेकै कारणबाट चाहिँ रोगले झुपडीमा बस्नेलाई के अरे चाहिँ लाग्न हुँदैन भन्दो रहन्छ। र धेरै अब ठुल्ठुलो मलमा बस्ने इष्टमित्रदेखि लिएर गएर राज्यले पनि यो बस्ती पनि सानो भएको कारणले गर्दा र बच्चाको उमेर पनि सानो भएको कारणले गर्दाखेरि राष्ट्रले पनि यो केही कुरा बुझेर पृथ्वी तामाङलाई सहयोग गरोस्, त्यो पनि अपेक्षा राख्दछु। र अब यो मिडिया मार्फतै जाओस्, हजुरहरूले पनि यो पुर्याइदिनु होला। र जति हाम्रो नेपाली दाजु भाइ छोरा भनौँ, भाइ छोराहरू जति विदेशमा हुनुभएको छ, हाम्रै टोलका पनि हुनुहोला अथवा अन्य अब नेपाल के अरे चाहिँ अधिराज्यकै सबै हुनुहुन्छ। र पृथ्वी तामाङलाई चाहिँ बचाउने एउटा के अरे चाहिँ 1 रुपियाँले पनि धेरै हुन्छ भने विदेशमा बस्ने दाजुभाइहरूले पनि यो बच्चालाई जसरी होस् के अरे यो उपचारको क्रममा माथि उठाउने काम गरिदिनु होला भन्ने।
सबैजना नमस्कार, मेरो नाम लेखमाया थापा, म पार्वती टोल आमा समूहको पूर्व अध्यक्ष अनि म उत्थानशील नगर प्रबन्धन र सहभागिताबाट अगुवा कार्यकर्ता नेपाल रेड क्रस सोसाइटीको, अनि म राष्ट्रिय भूमि अधिकार मञ्चबाट नगर अध्यक्ष पनि हुँ। र मेरो अपिल भन्नुपर्दा सर्वप्रथम त यो भद्रगोल टेलिभिजनलाई आजभन्दा 15 दिन अगाडि नै तपाईँहरूले यो टेलिभिजनबाट खिचेर लानुभएको थियो र युट्युब मार्फतबाट हरेक विदेशीहरूले विदेशी हाम्रो नेपालीहरू विदेशी भएका सबैले सुन्नुभयो र नेपालभरिको अधिराज्यको लगभग 3 करोड नेपालीहरूले अवश्य पनि सुन्नुभएछ होला। अनि 3 करोड नेपालीहरू मध्येमा हाम्रो बाबुलाई बचाउनको लागि यो पृथ्वी बचाउ अभियानमा सबैले सहयोग गर्नुहुन्छ होला। र हाम्रो यहाँ एउटा अव्यवस्थित बसोबास भएर पनि हामी एकदम गरिबीमा पिल्सिएको कारणले हामीले उपचार बेलैमा उपचार पाउन सकेको छैनौँ र त्यसरी त्यही पनि यो बोन म्यारो यो ब्लड क्यान्सर भएको हुनाले नै हामीलाई अलिकति धेरै रकमको आवश्यकता भएको हुनाले अझसम्म हामीले तपाईँ यो भद्रगोल टिभीबाट समाचार यो युट्युब सुनेरै होला यत्रो अझसम्म यति रकम हामीले प्राप्त गरेका छौँ र यति 4,48,000 58,000 आर्थिक सहयोग जुटेको छ र अझ पनि हामीलाई 20-25 लाखको खाँचो छ, अझै पनि कति हुन्छ थाहा छैन उपचार गर्दा।
58।
त्यसको लागि हाम्रो 3 करोड नेपालीहरूको कान कानमा यो भद्रगोल टेलिभिजनबाट पुगोस् र बाबुलाई राम्रोसित सहयोग भओस् भन्दै र भद्रगोल टेलिभिजनलाई पनि एकदम मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु, किनभने हाम्रो यो बाबुको लागि तपाईँहरूले गरिदिनु भएको सहयोग, तपाईँहरूले हरेक नेपाली बिच बिच पुर्याइदिनु भएको यो समाचार, यो टेलिभिजन, यो युट्युब मार्फत बाबुलाई बेसरी सहयोग मिलोस् भन्ने एकदम अपेक्षा राख्दछु र म सबैलाई सहयोग गर्ने दाताहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र फेरि पनि सहयोगको अपेक्षा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद।
पक्कै पनि दर्शक महानुभावहरू, यो समाचार हेर्दा तपाईँ हामी सबैको मन कता कता चसक्क भइरहेको छ। हामीले सक्छौँ सहयोग गरौँ, आर्थिक सहयोग गरौँ, सक्दैनौँ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरी सहयोगी मनसम्म पुर्याइदिनको लागि हार्दिक अनुरोध गर्दछु। तपाईँहरूको एउटा सानो सहयोगले कसैको जिन्दगी बच्छ भने हामी किन पछि हट्ने।